बारेको समष्टि अन्तर्गत यो हामी कुन चाहिँ अप्पर डिभिजनमा आइपुगेको छौँ र मसँग Darjeeling Terai Dooars Plantation Labour Union हाम्रो सेन्ट्रल कमिटी मेम्बर जेबी तामाङजी हुनुहुन्छ। यसरी नै हाम्रो हाइजन दाजु पनि हुनुहुन्छ र हाम्रो यस भेगलाई, यो समष्टिलाई नेतृत्व दिएर बस्ने भाइ विनय तामाङ, विनय भाइ पनि हुनुहुन्छ र अन्य हाम्रो दिदीबहिनीहरू, ट्रेड युनियन, नारी मोर्चा, युथ अनि पार्टी सबै हामी तपाईँहरूको भएकोमा आइपुगेको छौँ। र किन भन्नुहुन्छ भने हेर्नुहोस्, आज 21औँ शताब्दी, यो अचम्म विडम्बना कुरा हो नि यो। तपाईँ र मेरो नाममा चाहिँ अब घर आफ्नो छैन, सबै हामी कम्पनीको नाममा।
यतैतिर बस्नु ल।
एउटा टोइलेट बनाउनु पनि म्यानेजरलाई एनओसी माग्नुपर्छ, आफ्नो बारीको रुख काट्नु पनि पाउँदैनौँ, जिजुबाजे गाडेको जमिन पनि मेरो नाममा छैन। यहाँदेखि दुःखलाग्दो कुरा चाहिँ के हुन्छ भन्नुहोस् त, हामी कमानमा जन्मिनु नै श्राप भयो क्या। हामी पनि कमानमा काम 3 पुस्ता भयो। अब हामीले जिजू पनि बोजूहरू गयो, त्यहाँबाट फेरि आमा बाउहरू पनि अब काम गर्दैछ, हामीले पनि गर्दैछौँ। 3 पुस्ता भयो अब हामीले कमानमा काम गरेको। हामीले भोट हालेको पनि त्यस्तै 30 वर्ष भयो। अब बाजेले पनि भोट हाल्यो, बाउहरूले पनि हाल्यो, हामीले पनि हाल्दैछौँ। जुलुस पनि गऱ्यौँ हामीले, बाजेहरूले पनि गऱ्यो होला, बाउहरूले त गऱ्यो गऱ्यो, हामीले पनि गर्दैछौँ। भोट त कति हाल्यौँ अब, तर आजसम्म पनि तपाईँ र म बसेको घर घरेटी चाहिँ आफ्नो नाममा छैन। अब यहाँदेखि दुःख लाग्दो कुरा के हुन्छ, अब्लिसो बारीमा जान्छौँ हामी, सिमाना हुन्छ हाम्रो, त्यहाँनिर अलिक यताउता नरकट रोपेकोमा बगुनहरू केही भयो भने हामी त्यहाँ जगटा लुसालुस भएर लडाइँ हुन्छ हाम्रो जमिनको लागि। तर खासमा भने कागजपत्र चाहिँ छैन, छ हाम्रोमा, तपाईँ र मेरोमा छ भन्नुहोस् त। आज विभिन्न सरकारले योजनाहरूबाट घर बनाउनुको लागि स्किमहरू छ। यतिसम्म अब सेल्फ हेल्प ग्रुपबाट ग्रुप खोलिएको छ, गाउँ गाउँमा छ नि दिदीबहिनीहरूले खोलेको छ। त्यसको निम्ति आज गभर्मेन्टले स्किमहरू दिन्छ, कोही कुखुरा पाल्ने, सुँगुर पाल्नुको लागि, गाई बाख्राहरू पाल्नु, अब जे पनि पाल्दा भयो, खसी बाख्रा, त्यसको लागि खोरहरू बनाउनु पर्छ भनेको छ। अब त्यसको लागि पनि कमानमै एनओसी माग्नु, जो चाहिँ मेरै बारी भन्दैछु नि त होइन, मैले मेरै बारीमा बनाउनु किन सोध्नु म्यानेजरलाई, अब त्यसको पनि एनओसी चाहिने। एकदम दुःख लाग्दो कुरा हामीलाई। अनि आजसम्म पनि हामी 176 विश्वमा सबैभन्दा कम्ती हाजिरामा काम गर्ने चाहिँ तपाईँ र मै हो। कहीँ छ होला? आज पिएफमा काटेर यताउता काटेर 150 रुपियाँ गरेर 1800, 1900 रुपियाँ, 1700 रुपियाँ हामी 13 दिनको खर्च आउँछ, कोही बेला कोही बेला 14 दिने, कोही बेला 12 दिने खर्च। त्यो पनि हामी अब के हुन्छ भने कति काममा हिँड्नु, 5 दिन सिधा भयो हिँड्दिनँ भन्छ, 10 दिन मात्रै हिँड्छौँ, हप्तामा 5 दिन हिँड्छौँ होइन, रासिन सिधा भयो, कुनै के छुट्टी सिधा भयो भनेर हामी 5 दिन हिँड्छौँ। त्यो हुँदा हामी 1500 1600 भन्दा बेसी हामी कहिले पनि खर्च पाउँदैनौँ। महिनामा मरेर पायौँ भने हामीले 3600 3700 रुपियाँ पाउँछौँ। अलिक बर्खाको सिजनमा पत्ती भएकोमा बक्सिस टिप्यो भने अलिकति पैसा हामी पाउँछौँ। र आज महँगाइ हेर्नुहोस् कहाँ पुगेको छ बढेर, आलु 30 रुपियाँ, 70 रुपियाँ किलो, टमाटर, मासुको दाम कहाँ पुग्यो, 60,000, 70,000, 20,000 भन्दा मुनि कम्ती तलब खाने गभर्मेन्ट सर्भिस गर्नेहरू कोही पनि छैन। तर बजारको दर भाउ त हेर्नुहोस् न अन्त, मासु एउटै दाममा किन्नुपर्छ, तेल, आलु, प्याज, कमानमा काम गरेको हाजिरा कम्ती छ, तिमीहरूले चाहिँ 20 रुपियाँ किलोमा लैजाऊ आलु भन्दैन हामीलाई, हामीले पनि त्यही दर भाउमा किन्नुपर्छ। उनीहरूलाई त पैसा पुगेर हम्मे हम्मे पर्छ भने हामी कमानको आमाहरूलाई मात्रै थाहा छ नि त्यो कसरी पुऱ्याउँछ होला हाम्रो आमाहरूले। बिहामा पनि जानु पर्यो, बर्थडेमा जानु पर्यो, मरौमा पनि जानु पर्यो, दसैँ टार्नु पर्यो, दिवाली टार्नु पर्यो, नानीको लुगा फाटा, खाता किताबदेखि लिएर सबै स्कुलको फिस जम्मै त गर्नुपर्छ। र पनि हामीलाई पुगिरहेको छ भनेपछि हाम्रो आमाहरू लक्षणको छ र त पुग्छ होइन कमानमा काम गर्ने, कि के भन्नुहुन्छ? फेरि वालाहरू आयो भने सबै राख्छौँ, माछा 2 किलो भेट्यो 2 किलो राखिहाल्छौँ, हर्दी भेट्यो हर्दी, मसला जे पनि वाला आयो भने सबै राख्छौँ। अन्त वालाहरूले खर्च पाएको रेट गर्दा चाहिँ आमा छैन है भन्न भनिन्जेल हुन्छ हामी। त्यस्तो प्रकारले हामी चल्छौँ, कमानको यथार्थ कुरा हो हामी। र अहिले चाहिँ के भयो भन्दाखेरि अब तपाईँको बन्सल कम्पनी, मरौमाथि काँक्रो भनेपछि यो कम्पनी झन् के अचम्मकै रहेछ, हामीलाई ढाँटिरहेको थियो तपाईँ हामीलाई। बेलीमा बन्द गर्छ, यता 13वटा चलिरहेको हुन्छ, रागेरुङले बन्द गर्छ, अरू चलिरहेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो बन्सल कम्पनीले हाम्रो टाउकोमा टेकिरहेको थियो नि त। यो हुँदैन अब, किनभने यो एक जग्गा एउटा मात्रै कमानमा, एउटा मात्रै बगानमा चाहिँ हामीले डिस्प्याच रोकेर हामीले यहाँनिर आन्दोलन गरेर केही हुँदैन। मैले नै पार्टी अध्यक्ष विनय तामाङज्यू अनि हाम्रो महासचिव अनित थापाज्यूसँग सरसल्लाह गरेँ, यो यस्तो प्रकारले हुँदैन, यो 14वटा बगानलाई एक बनाउनुपर्छ। 14वटा बगानको श्रमिकलाई एक जग्गामा बनाएर युनिटहरू सल्लाह गरेर चाहिँ सबै 14वटा बगानको डिस्प्याच रोक्यो भने मात्रै मालिक अत्तालिन्छ भनेर चाहिँ मैले सल्लाह दिइसकेपछि हामी ट्रेड युनियनको सेन्ट्रल कमिटी सल्लाह गरिवरी ब्रान्चहरूसँग सल्लाह गरेर हामी बस्यौँ। बसिसकेपछि हामी युनिटको भाइ विनय भाइहरू हुन्छ, यहाँ हाम्रो एसबी आसिमहरू, हाइजन दाजुहरू, जम्मै अरूहरूको यसरी सल्लाह भइसकेपछि होइन यति तारिकदेखि चाहिँ तपाईँहरू सबै मिलेर सबै डिस्प्याच रोक्नु सबै बगानको भनिसकेपछि हामीले गरिसकेपछि चाहिँ मालिकहरू अत्ताले। हेर्नुहोस् है, मालिकले के भन्यो भन्दा डिस्प्याच चाहिँ छोडिदिनुहोस् न, तर बगान बगानमा म्यानेजरले त ढाँटिरहेको थियो त, चियापत्ती बिक्री भएको छैन, त्यसले गर्दा म खर्च तलब ढिलो हुँदैछ भन्थ्यो होइन। अन्त हामीले त्यो मिटिङमा मैले अस्ति डिएमको मिटिङमा, डिएम अफिसमा मिटिङ हुँदाखेरि मैले भनेँ, यदि तिमीहरूले बगान बगानमा चाहिँ किन ढाँट्छौ म्यानेजरहरूले, चियापत्ती बिक्री भएको छैन हौ भन्छ। त्यसो भने त्यो बगानमै फ्याक्ट्रीमै त्यो चियापत्ती बस्दा चाहिँ के भयो त अब भन्दाखेरि होइन डिस्प्याच छोड्नुपर्छ, त्यसकोमा त बिक्री हुँदैछ नि त चिया होइन, बिक्री नभएको भएदेखि त किन त लानु फेरि यहाँबाट, यहीँ बस्दा पनि हुन्थ्यो त भन्दाखेरि चाहिँ होइन डिस्प्याच छोड्नुपर्छ। ठिक छ, हामी छोड्छौँ नि त डिस्प्याच, तर हाम्रो पनि त कुरा सुन, तिम्रो कमानमा 34 दिन 35 दिन काम गर्छ, 3टा हाजिरा तपाईँहरूले पाउने हुन्छ। हेर्नुहोस् है, 3वटा खर्च पाउनेमा एउटा दिन्छ, 2टा ड्यु झुन्डाइहाल्ने, थियो कि थिएन भन्नुहोस् है। यस्तो यो बन्सलमा त्यस्तो थियो। अब यो 45 तारिक नि अब महिना त त्यस्तो भइसकेको थियो। स्टाफ सब स्टाफको तलब 24 तारिक 25 तारिक थियो। अन्त अस्तिको मिटिङमा जब हामीले डिस्प्याच रोकिसकेपछि त्यो दिनको मिटिङ कडाकडी भयो, प्रत्येक युनिटलाई हामीले बोलाएको थियौँ, हामीले कसरी मिटिङ गर्छौँ आऊ सुन हेर, नेता मात्रै बसेर गर्नु हुँदैन नि त। त्यो नेता मात्रै बसेर गर्ने हुनाले आज हामी यो यस्तो बनाइदिएको हो नि त, बनाएन भन्नुहोस् त। पहिला घर बनिन्थ्यो 18-22 को एनके कुमाईको टाइममा, जेएनएलको टाइममा एनके कुमाईले एग्रिमेन्ट गर्थ्यो, तपाईँ हामीले कसलाई नसोधी अब घर बनिँदैन कमानमा, लु चालै पाएन कमानको मान्छे। 2011मा आएर तराई डुवर्समा 95 रुपियाँ हाजिरा हुँदाखेरि हाम्रो दार्जिलिङ पाहाडको तपाईँ र हाम्रो चाहिँ हाजिरा कति बनाइदियो, 90 रुपियाँ, त्यहाँ 5 रुपियाँ 3 वर्षको लागि खायो। फेरि 2012मा फेरि अर्को एग्रिमेन्ट कसलाई थाहा नभई कोही युनिटलाई नसोधिकन फेरि एग्रिमेन्ट भएको छ, जो चाहिँ 120 दिनमा पाउने हाम्रो सहुलियत, रेन्ट बेनिफिटहरू, दाउराको पैसा, चप्पलको पैसा, छाता, बर्साती, टोक्री, विभिन्न दबाई पानीको व्यवस्था सबै कुरोहरू पाउँथ्यौँ हामीले 120 दिन काम गर्दा। अहिले 180 दिन कसलाई सोध्यो? तपाईँ हामीलाई सोध्यो कुनै दिन कुनै मिटिङमा आएर सोध्यो? यस्तो प्रकारले एग्रिमेन्टहरू गऱ्यो। अनि त्यही भाइहरू चाहिँ अस्तिको दिन हामीलाई बोलाएन मिटिङमा भनेर बोल्दै थियो। अब त्यही पार्टीकोहरू, मैले भन्छु भाइहरूलाई, मेरो भाइहरूलाई चुनौती छ, भाइ तिमीहरूले के गर्यो त अहिलेसम्म? तिमीहरूको पार्टीले चाहिँ सबै एग्रिमेन्ट गर्दै चाल नपाई नपाइकन सबै सकिदियो हाम्रो लेबरहरूको। हामीले चाहिँ त्यहाँ गएर घर नबनाउने एग्रिमेन्ट गऱ्यौँ न, त्यहाँनिर गएर हामीले यो 180 दिन पुगेन भने यो काट्नुपर्छ भन्ने हामीले केही एग्रिमेन्ट गऱ्यौँ न। सबै कुरो सबै लेबरहरूको सामुन्ने हामीले खुलस्त पारेर राखेको छौँ। त्यहाँनिर के भनिएको थियो भन्दाखेरि बन्सल कम्पनीले जुन प्रकारको ड्युजहरू छ, पिएफको ड्युज, तपाईँहरूको पिएफको पनि पुरा बाँकी छ, तपाईँहरूको ग्रेजुटी पनि बाँकी छ, तपाईँहरूको खर्च तलब पनि त्यो पनि बाँकी, भनेपछि काम चाहिँ किन गर्नु कमानमा? जब म कमानमा काम गर्छु भनेपछि मैले के पाउँछु रिटायर हुँदा? जब 58 वर्ष पुग्छु म, बुढो हुन्छु नि त, म बुढी भएको हुन्छु नि त, हामी बुढाबुढी भइसकेको हुन्छौँ। त्यति बेला मैले एउटा आश गरेको हुन्छु नि त, म ग्रेजुटी पाउँछु, मैले पिएफ पाउँछु, अनि म पेन्सन पनि पाउँछु, मेरो बाँकी जीवन 10-15 वर्ष जति बाँच्छु त्यो पैसाले म मेरो जीवन धान्ने गर्छु भनेको हुन्छु। तर अब तपाईँहरू रिटायर बस्नुहुन्छ, ग्रेजुटी पनि छैन, पिएफ पनि छैन, पिएफको पैसा नबुझाएकोले तपाईँले पेन्सन पनि पाउँदैन। अन्त आउँदै गरेको कमानबाट पनि रिटायर भयो, घरमा बस्यो, खर्च पनि पाउँदैन, अन्त के खाएर मर्नु? हामी चाहिँ आत्महत्या गरेर मर्नु भनेर चाहिँ मैले बन्सल कम्पनीलाई भनेको यो विषय लिएर। अनि हामी जस्तो 176 रुपियाँ दिनमा कमाएर त्यो एक दिनको लागि त्यो म्यानेजरले, त्यो कम्पनीले, त्यो पार्टी गर्ने नेताहरूले सोच्नु पऱ्यो नि त, परेन लु भन्नुहोस् है। हामी कसरी चाहिँ चलाउँदैछौँ घर, कसरी चल्छ हाम्रो जीविका, कसरी नानीहरू पढाउँछौँ हामी, कसरी यो घरमा बसेको छौँ आज? सबै कुरो गुमायौँ त हामीले। 105 दिनमा पनि केही पनि पाएनौँ हामीले, सबैले पायो त, अन्त हामीले केही पाउँदैनौँ त। कमानको मान्छेले खालि कमानको मान्छेले भोट मात्रै हाल्नु, जुलुसमै मात्रै जानु, हामी कहिलेसम्म हामी भनेर हामीले, म पनि अन्य पार्टीमा थिएँ, तपाईँले देख्नुहुन्छ म अर्को पार्टीमा थिएँ त्यति बेला, म कराएको कराएकै गरेको हो नि त, केही पनि नपाउने। फेरि कराउँदा यतापट्टि आउँदा चाहिँ अलिकति भए पाउने रहेछ नि त तपाईँहरूले। फेरि कराउँदाखेरि मैले नपाओस् न, मेरो श्रमिकले पाउनुपर्छ भन्ने हो नि त, मैले पाउनुपर्छ भनेको होइन नि। किन भन्दाखेरि त्यति बेला म कराउँथेँ तर पाउनु त केही पनि पाएन नि त। फेरि आज म यतापट्टि आएर पार्टीको प्रेसिडेन्ट सेक्रेटरीलाई भन्छु, म हाम्रो श्रमिकको घर ठिक छैन, बनाइदिएको हुनुपर्छ। हाम्रो श्रमिकले खर्च तलब पाएन, बन्सल कम्पनीको कान पक्रिनुपर्छ, पक्रेको योपालि भन्नु सक्नु पऱ्यो नि त पार्टी गर्ने मान्छेहरूलाई, परेन लु भन्नुहोस् त। गयो भने प्रेसिडेन्ट सेक्रेटरी डराउने भएर त काम गर्नु भएन नि त हामीले। र जुन प्रकारले योपालिको एग्रिमेन्ट भयो हेर्नुहोस्, तपाईँहरूको 4 तारिक, ए 4 तारिकको खर्च होइन, एउटा 4 तारिकको खर्च 17 तारिकभित्रमा दिइसक्ने, अनि तपाईँहरूको कति तारिक, 11 तारिक, 11 तारिक पाउने चाहिँ 24 तारिककोमा चाहिँ तपाईँहरूको क्लियर हुन्छ यो रहेको। अनि तपाईँले 28 तारिक कति पाउँछ एउटा 31मा होला है, त्यहाँबाट तपाईँहरूको सिधा भएर जान्छ नि त खर्च होइन, अब कन्टिन्यू भएर जान्छ नि। त्यहाँबाट स्यालेरी भनेको अस्तिसम्म 24-25 तारिक पाउँथ्यो, अहिले यो पालि तपाईँहरूले कति तारिक पायो भन्दाखेरि आज त पाइसक्यो अरे, फेरि तलब पनि पायो भनेको होइन, आज त पायो अरे त, लु भन्नुहोस् त। अब सबै एक भयो भने सबै एक जग्गामा आउँदा त पाउँदो रहेछ त फेरि। अन्त तपाईँहरू एक नभएकोमा त अस्तिसम्म त बन्सल कम्पनीको त्यो के अरे चुङथुङकोहरू बाठेहरू छ गरिरहोस् है, 13वटा काम हिँडिरहेको अब कहाँबाट हुन्छ त्यसो? त्यो गर्नु हुँदैन, सबै एउटै हो नि त। अनि त्यसो हुँदाखेरि योपालि त हामीलाई पनि बल पुग्यो, तपाईँहरू सबले साथ दिनुभयो, हामी पनि टेबल ठटायौँ। अनि योपालिदेखि तपाईँहरूको अब अगस्तदेखि क्लियर गर्छु भनेको छ, त्यति मात्र होइन तपाईँहरूको ग्रेजुटी पनि अगस्तदेखि चाहिँ दिन्छु भनेको छ अब। अनि अर्को कुरो चाहिँ एउटा डरलाग्दो कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ पिएफको पुरा बाँकी छ, तपाईँहरूको काट्दैछ, तपाईँहरू काट्दैछ नि 12 रुपियाँ काट्छ होइन, 100मा 12 रुपियाँ, तपाईँले 176 रुपियाँ पाउँछ, 18 झन्डै 20 रुपियाँ जस्तो तपाईँ काटिँदैछ अहिले त। त्यो पैसा त माथि बुझाएको छैन, हेर्नुहोस् है मालिकले बुझाएको छैन। अनि त्यहाँ एउटा चिठी लेखेको रहेछ पिएफ अफिसमा, म त पिएफ अफिस पनि गइबस्छु म, किन कमानको जति अफिस छ म पुगिबस्छु, किन भन्दा मेरो परिवारले पनि कमानमा काम गर्छ, मैले पनि पिएफ पाउनुपर्छ, ग्रेजुटी पाउनु त भोलि पेन्सन पाउनुपर्छ, त्यो कारणले म पुगिरहन्छु। म पुग्दाखेरि तपाईँहरूको के भएको रहेछ भने 72 इन्स्टलमेन्ट मागेको छ मालिकले, तपाईँको पुरानो जति ड्युज छ पिएफको मलाई 72 इन्स्टलमेन्ट दिनु, त्यतिमा म तिर्छु भनेको रहेछ। हामीले भन्यो यो कहाँबाट आयो, त्यो त हुँदैन। 72 इन्स्टलमेन्ट भनेको 6 वर्ष जान्छ, 12 महिना हुन्छ, 12 6 72। जो चाहिँ अस्ति 2016मा रिटायर भयो, आज ऊ 4 वर्ष भइगयो, ऊ त 62 वर्ष पुग्यो, अझै 6 वर्ष गर्छ त 68, मरि पनि जाला कति हामी होइन, के मान्छेको जिन्दगी के भरोसा छ, आज छौँ कि भोलि छौँ कि, पक्ला कुल कोरोना लग्यो भने छैन फेरि। लु भन्नुहोस् त, यस्तो अवस्थामा यत्रो 6-6 वर्षको एग्रिमेन्ट हामी मान्दिउँ र त्यो हुँदैन, हामी मानेको छैनौँ त्यसमा पनि। अनि अहिले चाहिँ हामीले ग्रेजुटी तपाईँको खर्च तलबको विषय लिएर चाहिँ हामीले रेगुलरको लागि हामीले अस्ति बस्यौँ। अब पिएफको लागि फेरि भाइहरूलाई हामीले भनेको छौँ, प्रत्येक कमानबाट पिएफ कति भयो नबुझाएको यहाँबाट पनि निकाल्नु पऱ्यो नि त, यहाँ बडो बहुत छ पिएफ बहुत छ कमानमा, तपाईँहरूले पनि निकाल्नुहोस्। त्यो लिएर चाहिँ हामी पिएफ अफिससँग फेरि एउटा बस्छौँ, किन पिएफ चाहिँ फेरि सेन्ट्रल गभर्मेन्टको इस्यु हो, सेन्ट्रल गभर्मेन्टबाट जुन चाहिँ बङ्गाल गभर्मेन्टसँग हुने चाहिँ हामी बसेर निप्टायौँ अब। र त्यो कारणले गर्दामा म तपाईँहरूलाई के भन्नु खोजेको भन्दाखेरि चाहिँ आज 21औँ शताब्दी, आज हामीले दुःख पाउनुको कारण पनि के हो भन्दा बजारकोले काम पाउँछ, बस्तीकोले लोन पाउँछ, कमानकोले चाल पाउँछ भन्छ नि, हामीले चाल पाउने मात्रै भयौँ नि त। के पायौँ हामीले अहिलेसम्म कमानको मान्छेले? केही पनि पाएको छैनौँ है। तर किनभने हामी अर्काको लैलैमा अर्काको हरेमा लागेर हामी कोही उतै बेउठेर हिँड्छौँ, कोही यतै बेउठेर हिँड्छौँ। आज एक भयो, पाए पाएन भन्नुहोस् त, एक हुनुपर्ने रहेछ नि त हामी। त्यसो भनेदेखिलाई योपालि 2019मा तपाईँले हेर्नुभयो 20% बोनसको लागि कति चाहिँ मिटिङ बस्यौँ हामी युनियनहरू, 6पल्ट मिटिङ बस्यौँ, भएन। 7पल्टको मिटिङमा मैले नै जज बजारमा मिटिङमा मैले भने अब हुँदैन, हामी आमरण अनसन बस्छौँ भनेर हामीले भन्यौँ। अन्य पार्टीकोहरूलाई पनि आउनुपर्छ भन्दाखेरि अन्य पार्टीको कोही आएन त। हाम्रो पार्टीको विनय तामाङज्यू आएर 6 दिन बस्यो, तपाईँ र मेरो बोनस 20% भयो त, भएन। विपक्षकोले के भन्छ, ए खायो 8% भन्छ, तर ढिलो छिटो पनि 12 र 8 गरेर त पायो त। अब फेरि बोनस आउन आँट्यो योपालि पनि। अब हाम्रो के छ, न घरको पट्टा छ, न जमिनको कागज छ, केही त छैन। त्यसै दल्छ नि हामीले यहाँ समातेर घुमा घुमा गर्छ नि। बिहान साइरन लागेपछि उदियो, बेलुका साइरन लागेपछि घर पस्ने, अब कस्तो होला? साइरनको भरमा हाम्रो जिन्दगी छ कि छैन लु भन्नुहोस् है। साइरनमा छौँ नि त हामी त। त्यो कारणले गर्दामा अब हामी पनि मालिक हुनुपर्छ भनेको, मैले बस्तीकोले लोन पाउँछ भनेको किन? उसको कागजपत्र घरको छ नि, घरको कागजपत्र राख्ने बित्तिकै उसले त 20 लाख लोन पाउँछ, जमिन राख्यो 15 लाख पाउँछ, छोराछोरी इन्जिनियरहरू पढाउँदा पनि भयो, डक्टर पढाउँदा पनि भयो। हामीले त कमाउनु दिएको एनओसी लगेर ब्याङ्कमा गयो भने त ठटाइ त हाल्छ, कहाँ पाउँछ अब? केही त पाउँछ। पोकेको बम पड्काएको किसिम गरेको हो नि त। त्यो के चाहिँ पायो फेरि हामीले? एउटा घर त मेरो नाममा गर्नु सकिनँ, या जेबी तामाङ भन्छु म आफूले क्या मलाई हो कि लु भन्नुहोस् त।
के भन्नु मैले, लु भन्नु, कति दुःख लाग्दो कुरा छ। त्यो कारणले गर्दा योपालि पार्टी लागि परेको छ। जिटिएको चेयरम्यान अनित थापा देख्नुहुन्छ नि, अब हामीले पार्टीले के गरेन भन्थ्यो, विनय तामाङज्यू 6 दिन अनसन बसेर 20% बोनस निकालिदियो, उसले कमानको लागि के गर्ने रहेछ भन्ने त्यहाँबाट पनि हामीले एउटा पायौँ। अर्को लकडाउन भयो, 21 दिन हामीले काम गर्नु पाएन होला, 21 दिन होइन 14 दिन गऱ्यौँ होला होइन काम, 16 दिन। त्यो 16 दिनको पैसा त अब कसले दिन्छ हामीलाई? दिँदैन नि त, फेरि कम्पनीले पनि दिँदैन, कसले पनि दिँदैन। अलिअलि दिएको म अस्ति 1000 दिएको थियो होला, अब एडभान्स दिएको त्यो काट्छु भनेको भनेको छैन अहिले। त्यसलाई पुरा गर्नुको लागि जिटिए चेयरम्यान रिलिफ फन्ड अब पार्टीले गरेन भन्थ्यो नि, तर योपालि त गर्दो रहेछ त भन्यो भने त योपालि अनित थापाज्यूले सोचेर जिटिएमा रिलिफ फन्ड उठाइदिँदैछ। त्यसमा पार्टीमा कन्ट्र्याक्टर भयो, बजार होटेलमा व्यवसाय गर्ने धनी मानी मान्छेहरू जो चाहिँ कमानमा काम गर्ने श्रमिकहरूलाई तपाईँ हामीलाई माया गर्नेहरूले दिएको पैसा हो नि त, 2.5 करोड उठेको छ अहिले। अब त्यसमा जिटिए चेयरम्यान अनित थापाज्यूले जिटिएबाट 3 करोड थप्छु भनेर अस्ति मिडियामा भन्यो। अब मुखले भनेपछि दिनु पऱ्यो नि त, परेन कि नदिनु, अब दिनुपर्छ। त्यही कारण मैले चाहिँ अहिले त्यो तपाईँहरूलाई पनि भन्नु आएको, हामीले कहिले गर्दैन भन्थ्यो, यिनीहरूले गरिदिएको छ तर हातमा त आएको छैन। जुन दिन हातमा आउँछ त्यो दिन चाहिँ धन्यवाद दिन्छौँ हामी उहाँलाई, जो जसले दियो उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ होइन। जो जसले दिनुभएको छ व्यवसाय गर्ने होटेल कर्मचारीहरू, जति पनि जिटिएमा काम गर्ने कर्मचारीहरू, शिक्षक शिक्षिकादेखि लिएर आइसिडी सबैले देख्छ, एमएसके स्कुलमा पढाउने टिचरहरूले पनि हालिदिनु भएको छ त्यहाँ पैसा। र त्यो पैसा अब 5.5 करोड 6 करोड कति हुन्छ हेर्नुहोस् है, जिटिएबाट हालिसकेपछि त्यो पैसा तपाईँहरूको एकाउन्टमा भन्दैछ। अनि म कमानमा घुमेको चाहिँ किन भन्दाखेरि एकाउन्ट सबको छ के त, छ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि त। एकाउन्ट छैन भने फेरि आइपुग्दैन पैसा, हातमा दियो भने फेरि माथिबाट चुँदै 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 आउँछ, तल आइपुग्दैन, फेरि त्यो पनि छ फेरि समस्या, दुईपट्टि समस्या हुन्छ यो। त्यसलाई चाहिँ कस्तो प्रकारले गर्नु पऱ्यो भन्दा चाहिँ ट्रेड युनियन यहाँको शाखाको युनिटको सबैसँग बस्नु पऱ्यो। अनि तपाईँहरूको पहिला त राय लिनु पऱ्यो, तपाईँहरूलाई कस्तो प्रकारले चाहिन्छ पैसा त्यो पो सोध्नुपर्छ त हामीले होइन। किन भन्दा तपाईँलाई दिने पैसा हो नि त यो चाहिँ। अन्त त्यो कारणले गर्दामा हामीले भन्थ्यौँ कसले गर्दैन, तर योपालि चाहिँ हामीले दुईजना व्यक्तिहरू पाएको छौँ, विनय तामाङज्यू र अनित थापाज्यू। उहाँहरूको हातलाई पनि हामीले बलियो बनाउनु पर्छ। उहाँहरूले हामीलाई हेर्दैछ भने हामीले उहाँहरूलाई चाहिँ यसो ठेल्नु चाहिँ पर्छ है। अस्ति त सबै यस्तो भोटमा के अरे त्यो फुलमा हाल्यौँ नि हामी, के को कमलको फुलमा हालिहाल्यौँ होइन, चिल्लै पार्यौँ उता। त्यो हाल्ने जित्नेहरू त कहाँ गयो फेरि छैन, फेरि राजु विष्ट भन्ने पनि कहाँ गयो, जिन्दा पनि हरायो छैन। मलाई कराउनु लाग्यो त्यति बेला कराएकै हो म। अन्त मैले आफ्नै खुट्टामा बन्चरो हानेको छु नि त त्यति बेला त हानिन रहेछ, जित्नेहरू कहाँ गयो छैन, हरायो, आउँछ अहिले। अन्त के अरे हाम्रोमा उखान छ नि होइन, टाढोको देउता नजिकको भूत। अन्त भूतै त काम लाग्दछ है। अन्त लास्टमा त हामीलाई त विनय तामाङ र अनित थापा नभए भएन त, अब जेमा पनि उनीहरूै चाहियो त। आज तपाईँले हेर्नुहोस्, यो लकडाउन भएको बेलामा हाम्रो नानीहरू बाहिर देशबाट पनि आयो, दिल्ली बम्बई कहाँ कहाँबाट आयो। जिटिएले यदि सिलगढी एनजेपीमा एयरपोर्टमा दार्जिलिङको बस स्ट्यान्डतिर गाडीहरू नराखिदिएको भए आज हाम्रो नानीहरू त हिँडेर आउनु पर्थ्यो त हौ। कसैले त बोक्नु मान्दैन थियो नि त, गाउँको गाडी त जानै नमान्ने। अन्त नानीहरू हिँडेर आउँदा हुन्थ्यो, बाटोमै कतिजनाको मृत्यु हुन्थ्यो होला, भिजेर आउनु पर्थ्यो, कस्तो अवस्था थियो। आज त्यो सबै उहाँहरूले गरिदिए त, गरिदिँदैछ भने गर्नुलाई एकपल्ट त मौका दिनुपर्छ। अब हामीले हारे पनि उनीहरूले काम गर्यो नि त, काम गर्ने मान्छेलाई हामीले पनि ठेल्नुपर्छ है। तपाईँ हामीको जिम्मेवारी त्यो हो। र हामीले मैले भने 86देखि हामीले पार्टी हेऱ्यौँ, कसैले केही गरेन। लु एउटा यो गऱ्यौँ भने देखाओस् त लु। सिपिएमले झन् केही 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 गरेन, 2 रुपियाँ 1 रुपियाँ 1.5 रुपियाँ मात्रै बढाउँथ्यो हाजिरा। 34 वर्ष सिपिएमले राज गरे बङ्गालमा, तपाईँहरू हाजिरा कति थियो? 67 रुपियाँ थियो। यो 2011मा ममता ब्यानर्जीको सरकार आयो, त्यहाँबाट चाहिँ हाजिरा बढेर कहाँ पुग्यो भन्नुहोस् त? अहिले 176 रुपियाँ त पुऱ्यायो त, 109 रुपियाँ बढ्यो त हौ, बढेन भन्नुहोस् त। त्यो कारणले गर्दा जसले गरे उसलाई गरे भन्नुपर्छ। र त्यो कारणले गर्दा योपालि पर्जापट्टाको लडाइँमा छौँ हामी। हेर्नुहोस् है, जुन दिन पर्जापट्टा पाउँछौँ कमानेको गोर्खाल्यान्ड त के भयो त हौ? त्यो दिन माताल बजाएर खसी काटेर नाचगान गर्दा पनि हुन्छ हामीले पर्जापट्टा पाएको दिन। अब गोर्खाल्यान्ड त भयो अरे, अब तपाईँ र मेरो नाममा चाहिँ जमिन छैन, त्यो चाहिँ के गर्नु, त्यो के गर्नु, त्यो के काहीँ काम छ? र कमानको बस्ती, कमानलाई मात्रै हेर्नुहोस् होइन, सिन्कोना बगान छ आज 70% हामी कमानमा बस्छौँ हामी, 70%, 5% सिन्कोना बगानमा छ, 5% फरेस्ट भिलेजमा छ, 80% मान्छे चाहिँ आज हामी जमिनविहीन छौँ।
घरविहीन छौँ आज हामी, केही छैन कागजपत्र हाम्रोमा। त्यसले गर्दामा यो जमिनको लडाइँ छ, पर्जापट्टाको लडाइँ छ। यो कलकत्तामा बारम्बार मिटिङ भइरहेको छ, अहिले कन्टिन्यू चलिरहेको छ। यो मिटिङ हुँदै रहेको छ। यति बेला हतौडा तातेको बेलामा चाहिँ टुट्नुपर्छ अरे, हँसिया बनाउनु कि के बनाउनु, आकार निक्लिन्छ नि, सबै हामी पनि कराउनुपर्छ यति बेला। अब हामीले आन्दोलन उठाएर लानुपर्छ। जबसम्म हामीले पर्जापट्टा पाउँदैनौँ तबसम्म हामी यसरी पिसिनुपर्छ। सबै जति पनि यो हाम्रो यो चुङथुङ मात्रै होइन नि, सबै 87वटै कमानको जति पनि काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई म यहाँबाट नम्र निवेदन गरेर अनुरोध गर्छु, तपाईँहरू पनि एक जग्गामा आउनुहोस्। जुन प्रकारले आज यो बन्सल कम्पनीको हाम्रो दाजुभाइ दिदीबहिनी फुपू माइजू काकी जो पनि छ सबै मिल्यो 14वटा बगानको आज मालिक धार्नु पर्यो, आज दिनु पर्दो रहेछ। त्यस्तै आज 87वटा बगानको दाजुभाइ दिदीबहिनी हामी सबै कमाने जति एक हुँ त सरकारले पनि दिनु पर्ला लाग्छ त, हामीलाई दिनु पर्यो नि त हाम्रो जमिन, हामीलाई हाम्रो जमिनको पट्टा दिनु पर्यो। पर्जा पट्टाको लडाइँमा हामी अगाडि बढिरहेछौँ। त्यसमा तपाईँहरू पनि सबैले हातेमालो गरेर हाम्रो विनय तामाङज्यू अनि अनित थापाज्यू अनि हामीलाई पनि अगाडि ठेल्नुहोस् भन्ने म आह्वान गर्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।